नमस्कार, फेरि अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यहाँनिर बाइक राखेको छु, हेर्नुहोस् है, बाइक गुडाउने रोडै छैन। अब यहाँबाट किन रोड छैन? यहाँसम्म चाहिँ रोड छ, अब किन रोड छैन त अब भन्ने कुरा यहाँहरूमा आज देखाउन गइरहेको छु। रोड नभएको ठाउँमा पनि हामी आफै रोड बनाएर बाइकलाई गुडाइदिन्छौँ। हामी त्यस्तो खालको मान्छे हो। यतातिर रोड छ, फेरि यस्तो छ रोड, यस्तो किसिमको रोड छ। सर र यहाँबाट आउँदै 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 गर्दाखेरि यहाँनिर बाइक थन्क्यो। बाइक थन्किसकेपछि त पारी जानुपर्ने, यहाँ पारी जाने रोडै छैन। ल हेर्नुहोस्, यहाँ खोलाले बगाएको छ। ल हेर्नुहोस्, यहाँ त कमसेकम यहाँ अलिकति ढलान गर्नु पर्थ्यो। यता चाहिँ पर्खाल उठाएर मजबुत तरिकाले, अनि यो खोलालाई चाहिँ मुनिबाट पठाउने सिस्टम गराउनु पर्थ्यो कि यहाँ। ल हेर्नुहोस्, छैन। अब यस्तो छ। अब यस्तो रोडमा बाइक गुडाएर देखाइदिने हो। कसरी बाइक गुडाउँछ अब त्यो भने अन्तिमसम्म भिडियो कार्यक्रम हेर्नै पर्ने हुन्छ। यहाँनिर पुरै खाल्डो छ। अब यो रोड बनाउनु पर्ने छ। हेर्नुहोस्, रोड नभएको ठाउँमा गाडी लानु पर्ने छ। हेर्नुहोस्, जसरी भए पनि यस्तो खाल्डो भएको बाटो बनाएर अब बाइक गुडाउनु पर्ने हुन्छ, पारी लानु पर्ने हुन्छ। आफै बनाउने आफै लाने हो। यतिको बाटो त अब भ्रष्टाचारी तन्त्रहरूले बनाएर दिँदैन, यहाँ जानै पर्ने हुन्छ। त्यस कारणले हामी आफै बनाएर गइदिन्छौँ। ल, अब रोड नभएको बाटोमा अब बाटो बनाउने जाने। अब यहाँ ढुङ्गा राख्छु म, रोड नभएको बाटोमा आफै बनाएर गुडाइदिने हो क्या। माफिया भ्रष्टाचारीहरूले त यो अब बनाउँदैन। हेर्नुहोस् है, यहाँनिर अब दुई चारवटा ढुङ्गा राखेपछि बाइक मैले अगाडि लगिहाल्छु। म त्यस्तो खालको मान्छे हो, अन्तर्राष्ट्रिय स्तरको राइडर नै हो। अब यहाँ दुई चारवटा ढुङ्गा राखिसकेपछि चाहिँ बाइक जान्छ। यहाँनिर आफै बनाउने हो, लाने हो। रोड आफै बनाउने, बाइक लाने। अब के गर्ने, भ्रष्टाचारीहरूले यो चाहिँ यहाँ ढलान गर्दैन। यस्तो खोलामा त ढलान गर्नुपर्ने, नगरेपछि त हामी आफै गर्छौँ। उहाँ धरानमा हर्क साम्पाङले श्रमदान गरेर चाहिँ विभिन्न पार्कहरू बनाउनेदेखि लिएर आफ्नो नगरलाई, आफ्नो पालिकालाई एकदम राम्रो विकास निर्माणमा अगाडि बढाइसकेको छ भने यति बाटोमा त हामी सकिहाल्छौँ नि, के को टेन्सन। यति बाटो त हामी बनाएर पारी बाइक गुडाएरै छ। यो वर्षको अस्ति नै पानी पर्दाखेरि यहाँ ठुलो खोला आएर बिजोग भएछ। ल हेर्नुहोस् त, यसरी हामी रोड बनाउँछौँ, बाइक चढाएरै छाड्छौँ हामी। अब त चढिहाल्छ, अब त कति पनि समय लाग्दैन। ल हेर्नुहोस् है, अब मैले यहाँबाट बाइक गुडाएरै छाड्छु। लगभग लगभग बाटो यति बनाइसकेँ, हेरौँ है। अघि कस्तो खाल्डो थियो, अहिले माथि लेभल मिल्न लागिसकेको छ। अब योसँग लेभल मिल्नुपर्ने छ बाइक गुड्नको लागि, अन्यथा बाइक गुड्दैन। यो निकै तल थियो, गहिरो थियो, यहाँ चाहिँ खोला आएर अब अझै ढुङ्गा भरौँ, त्यसपछि बाइक गुडाउने काम गरौँ। अब चाहिँ लगभग लगभग एकैछिनमा गुड्ने भयो। एउटा त्यो ठुलो चढाउनु पर्छ जस्तो, एउटा ठुलो ढुङ्गा राख्ने बित्तिकै बाइक चढ्ला जस्तो छ। आइया, गाह्रो गाह्रो हुने भयो हजुर साथीहरू, यो लेभलमा ल्याउनको लागि। र बाटो चाहिँ यतिको लेभल ल्यायो, खाल्डो थियो, पसिनै पसिना भइसकेको अवस्था छ। ल हेर्नुहोस्, पसिनै पसिना भयो, पसिनै पसिना भयो, पसिनै पसिना भयो। अब यहाँबाट बाइक लान्छु म पर। हेरौँ है त, बाटो बगाएछ, बगाएको बाटो भ्रष्टाचारीहरूले बनाउँदैनन्, त्यसकारण आफै त्यहाँ ढुङ्गा राखेर हर्क साम्पाङले जस्तै हो। अब अगाडि लाँदैछौँ। त्यहाँ चढाउन सक्छ कि सक्दैन, सक्छ कि सक्दैन, अब हेरौँ। अब चाहिँ है त, अब हेलमेट त लाउनै पर्यो, त्यस्तो छ। पसिना पसिना भइसकेको छ, अहिले नुहाउला बरु। यो बाइक चाहिँ धेरै जिल्लामा घुमिसकेको अवस्था छ। यो बाइक यामाहा 125 YBR हो, 2012 को, र यसले चाहिँ थुप्रै वर्ष भइसक्यो। धन्न म यस जन्मेर पाखाभित्र दौडिसकेको रहेछ, झन्न मभन्दा अगाडि चाहिँ यो बनेको रहेनछ, मभन्दा पछाडि बनेको रहेछ यो बाइक। तर यो बाइक धेरै ठाउँमा गयो। कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ लगायतको जिल्लामा घुम्यो। त्यसै गरी बागमती प्रदेशका चाहिँ सिन्धुली, रामेछाप, दोलखा, त्यसै गरी काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ अनि यो कोशी प्रदेशकै उदयपुर जिल्ला पनि घुमिसक्यो। ल आउनुहोस् अब फेरि यहाँ यस्तो बाटोमा घुमाउँ। यहाँबाट चढाउँदैछु, चढ्छ चढ्दैन, यदि चढेन भने ठेलाउँला। यहाँबाट चढाउँ साथीभाइहरू, साथीभाइहरू, ओ चढ्ला कि नचढ्ला? लु चढ्यो भने चोटपटक पनि लाग्न सक्छ। चढ्छ चढ्दैन, चढ्यो चढ्यो चढ्यो, लैजा। आमामामा पसिनै पसिना। ल्याएँ। अरे राम राम, पसिनै पसिना भयो। यतातिर अब रोड चाहिँ यति राम्रो छ है फेरि, यता त्यहाँ खोलामा भएर मात्र हो, यतै गजबको छ रोड, यता राम्रै छ, कायदाको छ। हेरौँ है, यहाँ रोड यस्तो छ, ल हेर्नुहोस्, वाउ यस्तो छ, यस्तो छ है रोड। ऊ पारीतिर ल डाँडा काँडा यहाँ खेतै खेत छ तल। ल हेर्नुहोस् क्या दामीको दृश्य, आहा ल हेर्नुहोस् है क्या दामीको दृश्य छ। यता पनि खेतै खेत छ, यता सबै खेत हो, यो सबै घाँसपात हो। अब एकछिन त्यहाँ फेरि त्यहाँ कस्तो बाटो थियो, ल हेर्नुहोस् यस्तो यतिको पुरै खाल्डो थियो यहाँनिर। यो खाल्डोबाट यहाँनिर लेभल ल्याएर बाइक सट्टै गुडाएँ। यतातिर राम्रो थियो अनि सरर ल हेर्नुहोस् है, यस्तोमा ढुङ्गा पन्छाएर गहिरो थियो, अनि यहाँ चाहिँ सतह लेभल मिलाएर सर। अब के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ, यस्तो भोग्नै पर्छ।